सबै स्थायी सरकारहरूमा नमस्कार। कस्तो छ हालचाल? आशा गर्दछु तपाईहरूको मतलब मेरो देशको भावी गभर्मेन्ट अफिसर्सहरूको हालचाल होला एकदम बवाल। लिएर आइसकेको छु म के सिटिंग एरेन्जमेन्ट मतलब बैठक व्यवस्था। बैठक व्यवस्था यो पनि पजलकै टपिक छ, पजलकै टपिक छ यो पनि, ठिक छ। अब दसैँ पनि सकिसकेको छ, तिहार पनि सकियो। अब हामीलाई आफ्नो तयारीलाई अलिकति गतिलो ढङ्गले लग्नुपर्छ, ठिक छ। सो अब नो छुट्टी छट्टी, मतलब बिदा उदा मिल्दैन, ठिक छ। त सिधा सिधा हाम्रो च्याप्टर को छ त बैठक व्यवस्था छ। बैठक व्यवस्थामा आज हामीहरूले के गर्नेवाला छौँ त आजको गोल हाम्रो के छ, पहिला यससँग सम्बन्धित अलिकति बेसिक कुराहरू जान्छौँ, ठिक छ, एकदम आधारभूत कुराहरू। त्यसपछि हामीले सुरु गर्छौँ बन्द व्यवस्था, मतलब कि त्यो हुन्छ नि गोलाकारमा बस्ने, कि 6 जना छ, 5 जना छ, 7 जना, 8 जना, जतिजना पनि छ गोलाकारमा बसेको छ, वर्गाकार अवस्थामा बसेको छ, आयतकारमा बसिदिन्छ, कहिले यो षट्कोण अष्टकोण पनि भनिदिन्छ, यो हिसाबले ढङ्गले बसेको छ, ठिक छ नि। यो सबै बन्द व्यवस्थामा आइहाल्छ, ठिक छ। खुला अवस्थामा के आइहाल्छ, यो सिधा लाइन बसेको छ भनिदिन्छ, उत्तरतर्फ फर्केर 5 जना लाइनमा बसेको छ, एउटा पङ्क्तिमा बसेको छ, यसरी यो भइहाल्छ खुला अवस्थामा, ठिक छ। त आज हामीहरूले यसको बारेमा डिस्कस गर्नु छैन, हामीलाई डिस्कस गर्नुपर्ने छ के बन्द व्यवस्थाको बारेमा, ठिक छ। भने सुरु गरौँ ल। भने सबभन्दा पहिला बेसिक कुराहरू जानौँ, ह्यासट्याग बेसिक्स। यसमा सबभन्दा पहिला हामीले क्वेसनको सुरुवातमै भनिदिन्छ कति कति त भनिदिन्छ 5 जना बसेको छ, 4 जना बसेको छ, 6 जना बसेको, 7 जना बसेको, मतलब व्यक्तिको सङ्ख्या दिन्छ, ठिक छ। व्यक्तिहरूको सङ्ख्या दिइहाल्छ, नम्बर अफ पर्सन दिएको हुन्छ। सबभन्दा क्वेसनलाई पढ्न सुरु गर्ने बित्तिकै यही पढ्नुहुन्छ तपाईँहरू कि व्यक्तिहरूको सङ्ख्या कति छ, ठिक छ। त मानिलियो अनि भनिदिन्छ त्यसमा कि गोलाकार अवस्थामा बसेको छ कि खुला अवस्थामा, मतलब एउटा पङ्क्तिमा बसेको छ। त अहिले हामीले पढ्नु छ के गोलाकारको बारेमा, त पहिला गोलाकारको कुरा गरौँ, ठिक छ। भनिदिन्छ कि 6 जना बसेको छ, कतिजना बसेको छ, 6 जना एउटा गोलाकारमा बसेको छ। कसरी बसाल्ने, एउटा पहिला गोलाकार बनाउने, मास्टर बनाउने। अब कतिजना भनेको छ, 6 जना। त हेर्नुहोस् 6 जना के हुन्छ, जोड सङ्ख्या हुन्छ कि बिजोड सङ्ख्या हुन्छ? जसरी 6 जना भनिदिन्छ अथवा कहिले 7 भन्छ, कहिले 8 भन्छ, मोस्टली यही भन्छ, ठिक छ नि। त 6 के हो जोड हो, 8 के हो जोड हो, 7 के हो बिजोड हो, यति सही थाहा छ। त जति पनि जोड हुन्छ नि त सिम्पल के गर्नु होला तपाईँ आम्ने सामने, मतलब आफ्नो अपोजिटमा बसाइदिनु होला, ठिक छ। 2 2 4 जना, अब बच्यो 5, त यसको जस्ट अपोजिट यहाँ 6, अब 6 जनालाई बसालियो। भनिदियो 8 जनालाई बसाल्नलाई एउटा गोलाकार अवस्थामा, त के गर्नु होला, 1 2 4 6 8, ठिक। 7 जनालाई भनिदियो, बिजोडवाला भनिदियो, त अब के गर्ने, 6 जनालाई पहिला बसाइदिने हामीहरूले, के आम्ने सामने गरेर बसाइदियो, 2 4 अनि 6 जना, 6 जनालाई त आम्ने सामने गरेर बसाइदियो। अब एकजनालाई जता पनि राखिदियो, एउटा यहाँ राखिदियो, ठिक छ नि। ल त यसरी त नम्बर अफ पर्सन भनिदिन्छ कतिजना व्यक्ति छ भनेर क्वेसनको सुरुवातमा। अनि त्यसमै अब भन्छ के कि केन्द्रतिर फर्केको छ, केन्द्र हुन्छ यसको केन्द्र, यसको केन्द्र, यसको केन्द्र। कहिले भनिदिन्छ कि सबैजना केन्द्रतिर बसेको छ, सबजना कतातर्फ केन्द्रतिर अनुहार गरेर बसेको छ, मुखको दिशा कतातर्फ छ त केन्द्रतर्फ छ। कहिलेकाहीँ के भनिदिन्छ कि 4 जना, मान्नुहोस् 8 जना मध्ये 4 जना केन्द्रतिर बसेको छ। अब एक्ज्याक्टली त्यसमा हामीले हेर्नुपर्ने हुन्छ कि 4 जना कसरी बसेको छ, 4 जना बाहिरतर्फ बसेको छ, ठिक, ओके। कहिलेकाहीँ यसरी पनि भनिदिन्छ कि 7 जना मध्ये 5 जना केन्द्रतिर छ अनि 2 जना बाहिरतर्फ मुख फर्काएर बसेको छ। त्यसमा दिइदिन्छ कि को कसरी, ठिक छ नि। यो मिलाउनुपर्छ हामीले त्यसै क्लुहरूलाई पढेर, 5 जना बसेको छ अनि 2 जना बाहिरतर्फ मुख गरेर बसेको छ, त्यो सब कुरा त्यसैमा हामीले हेर्नेवाला छौँ। यहाँबाट तपाईँले दिमागमा राख्नुपर्ने एउटै कुरा छ कि बिजोड जोडवाला भनिदियो भने एकदम आम्ने सामने बसाइदिनु छ, बिजोड भनेको छ त बिजोड एकजना हटाइदियो पछि त्यसबाट त्यो भइहाल्छ जोड, तपाईँलाई जोडलाई बसाइदिने र एकजनालाई कहाँ पनि बसाइदिने हाम्रो इच्छा छ, ठिक। यति मात्र तपाईँले दिमागमा राख्नुपर्ने छ, बाँकी कुरा क्वेसनमै गरौँला, ठिक, ओके। अब के गरौँ, अब साइडको बारेमा चर्चा गरौँ। साइड अब त पढाइसकेको छु।
त्योमा के नाम छ डाइरेक्सन एन्ड डिस्टेन्सवालामा साइडको बारेमा कुरा गरौँ, दायाँ बायाँ गरौँ, ठिक छ। त आज हामीहरूले के को बारेमा पढ्नुपर्ने छ त गोलोकारवालासम्म गर्नु छ त गोलोकारमै गरौँ, ठिक छ। एकजना यहाँबाट बसेको छ, यहाँ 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 बसेको छ, अनि यहाँ पनि बसेको छ त भने यहाँ पनि बसेको, आठजनालाई बसाइदियो, ठिक छ नि। अब तपाईसँग मात्र दायाँ बायाँ पहिचान गर्नु छ, यो छ नि, यसैको प्रयोग गरौँ, ठिक छ। अहिले यो A B C D E F G H, ल त ए को भन्नुहोस् दायाँ बायाँ, दायाँ बायाँ, त यतातर्फ हुन्छ दायाँ, यतातर्फ हुन्छ बायाँ, ठिक छ। अब यसमा सी को लागि भन्नुहोस्, तपाईँ भन्नुहोस् त सी को लागि दायाँ बायाँ, यो हुन्छ दायाँ उसको, यो हुन्छ के बायाँ, ओके। ल अब यसमा तपाईँ भन्नुहोस् ई को लागि भन्नुहोस्, ई को लागि भन्नुहोस् त, भन्नुभयो। ल अब हेर्नुहोस् त यो कता दायाँ बायाँ, त यो जस्तो यसको उल्टा छ भने यतातर्फ आइहाल्छ दायाँ, यतातर्फ गइहाल्छ बायाँ। डाइरेक्सन डिस्टेन्समा हामीहरू गरिसकेको छौँ, यो धेरै पटक दायाँ बायाँ गरिदिएको छौँ हामीले। अब तपाईँ बीको लागि दायाँ बायाँ गर्नुहोस्, बीको लागि दायाँ बायाँ गर्नुहोस् त, गर्नुहोस् गर्नुहोस्, दायाँ बायाँ, यो भइहाल्यो दायाँ, यो भइहाल्यो बायाँ, राइट, ओके। अब तपाईँ जीको लागि दायाँ बायाँ गर्नुहोस्, जीको लागि दायाँ बायाँ। अब हेर्नुहोस् त यसको टुप्पो कतातर्फ छ, यतातर्फ दायाँ बायाँ, यो भयो दायाँ, यो भयो बायाँ, ठिक छ। अब तपाईँ कसको लागि दायाँ बायाँ गर्नुहोस्, डीको लागि गर्नुहोस्, यो डीको लागि गर्नुहोस् त दायाँ बायाँ गर्नुभयो, दायाँ बायाँ। अब यो भइसक्यो दायाँ, त यो भइसक्यो बायाँ, ठिक छ। अब तपाईँ एचको लागि गर्नुहोस् त दायाँ बायाँ। अब लास्ट एफ छ, अब यसको लागि पनि दायाँ बायाँ गरिहाल्नुहोस्, गर्नुभयो, यो छ दायाँ अनि यो भयो बायाँ, सिम्पल, ठिक छ, ओके। अब गोलाकार त भइसक्यो। अब एउटा यो मोस्ट फ्रिक्वेन्टली यो पनि सोधिदिन्छ दायाँ बायाँमा, ठिक। यो गोलाकार पछि यो जुन छ नि वर्गाकार पनि सोधिदिन्छ, अलिकति वर्गाकार आयतकार जस्तो बनिहाल्छ भने माफ गरिदिनु होला, ठिक छ। ल यसमा पनि दायाँ बायाँ गर्नुहोस् त, P Q R S T U V W, ठिक छ। ल तपाईँ क्यूको लागि दायाँ बायाँ गर्नुहोस्, दायाँ बायाँ, दायाँ अनि बायाँ। अब तपाईँ भीको लागि दायाँ बायाँ गर्नुहोस्, भीको लागि दायाँ बायाँ, दायाँ बायाँ। अब तपाईँ टीको लागि दायाँ बायाँ गर्नुहोस्, टीको लागि त अब हेर्नुहोस् त यो हुन्छ दायाँ बायाँ, यसरी दायाँ बायाँ छ त यो जस्ट उल्टो छ, यो यसलाई छाडिदिनुहोस्, सिम्पल। हामीले हात यसरी गरिरहेको छ त हाम्रो हातको दिशा त माथितर्फ छ, तर यसको तलतर्फ छ, त यो छ दायाँ त यतातर्फ गरिदिनु दायाँ, यो छ बायाँ त यतातर्फ गरिदिनु होला बायाँ, सिम्पल, ओके। पीको लागि भन्नुहोस्, यो त एकदम साधारण छ मास्टर, दायाँ बायाँ दायाँ बायाँ। अब तपाईँ यसको लागि गर्नुहोस्, दायाँ बायाँ, दायाँ भने बायाँ, दायाँ बायाँ। डब्लुको लागि भन्नुहोस्, डब्लुको लागि भन्नुहोस्, दायाँ बायाँ, दायाँ बायाँ। अब तपाईँ भीको लागि भन्नुहोस्, दायाँ बायाँ, लेफ्ट र राइट। आरको लागि भन्नुहोस् त, दायाँ बायाँ, राइट लेफ्ट। आशा गर्दछु अब तपाईँ अलिकति दायाँ बायाँमा एकदम राम्रो अलिकति हुन्छ नि एउटा अन्डरस्ट्यान्डिङ बेसिक जुन हुन्छ नि स्टार्टको लागि हो त्यो भइसक्यो। तैपनि म तपाईँलाई एकपटक फेरि भनिदिन्छु, एकपटक आयतमा पनि गरिहाल्नु होला, ठिक छ नि। म तब अगाडि गइरहेको छु, तैपनि तपाईँ रोकेर एकपटक गरिहाल्नु होला, ठिक छ नि। यसमा पनि आफ्नो दायाँ बायाँ एकपटक गरिहाल्नु होला, ठिक छ। नाइस, यसको स्क्रिनसट गर्नुहोस् पनि छिमेकी। ल अब केही इम्पोर्टेन्ट टर्म्सहरूको पनि कुरा गरिहालौँ, जसरी कहिलेकाहीँ लगत्तै, निकटतम यस्ता टर्म्सहरू युज गरिदिन्छ त्यसमा भने के गर्ने हामीहरू, ठिक छ। ल यहाँ लेखिदिएको छु म, जसरी क्वेसन भनिदियो एकको लगत्तैको छिमेकी। अब एकको लगत्तैको छिमेकी को त एकको लगत्तैको छिमेकी त भनिदियो, तर यसमा दायाँ बायाँ क्लियर भनेको छैन, दायाँ बायाँ भनेको छैन। त एकको लगत्तैको छिमेकी एउटा बी पनि आइहाल्छ, यहाँबाट डी पनि आइहाल्छ, यहाँ पनि लगत्तैमा छ, यहाँ पनि लगत्तै लगत्तै या निकटतम त्यही कुरा हो। त बी पनि भइहाल्छ अनि डी पनि भइहाल्छ। एकको लगत्तै दायाँको छिमेकी, अब यसपालि त तोकिदियो दायाँ, त दायाँ बायाँ, त दायाँको छिमेकी को भइहाल्यो, बी भइहाल्यो, त्यहाँ बी लेखिदिन्छौँ। एकको निकटतम बायाँको छिमेकी, निकटतम एकको निकटतम नजिकको बायाँको छिमेकी, बायाँको छिमेकी को भइहाल्यो, डी भइहाल्यो, ठिक छ। ल स्क्रिनसट लिनुहोस्, जी एच। अब अलिकति यो दुवैमा पनि फरक जानिहाल्नुहोस्, के छ विपरीत मतलब अपोजिट, अनि यहाँ के छ एक अर्कातिर फर्केको, फेसिङ इच अदर। ओके, अब यसमा तपाईँ भन्नुहोस् कि यो एक अर्काको विपरीतमा को छ, भन्नुहोस् त को को एक अर्काको विपरीतमा छ। त हेर्नुहोस्, ए ई पनि एक अर्काको विपरीतमा छ, बी एफ पनि एक अर्काको विपरीत छ, सी जी एक अर्काको विपरीतमा छ, डी एच पनि एक अर्काको विपरीतमा छ। मतलब आम्ने सामने बसेको छ भने यो के भइसक्यो, एक अर्काको विपरीतमा भइहाल्छ। भने ए ई बी र एफ सी जी डी एच विपरीतमा भनिदियो भने यो सब आइहाल्छ, ठिक छ। तर त्यसमा भनिदिन्छ एक अर्कातिर फर्केको, एक अर्कातिर फर्केको मतलब बुझ्नुहुन्छ, अनुहार आम्ने सामने। जसरी तपाईँ उताबाट मलाई हेर्नु भइरहेको छ, म तपाईँले हेर्दै, हामीले आम्ने सामने भयो, ठिक छ नि। अनि एई एकअर्काको आम्ने सामने छ, हेर्नुहोस् त फेस एकअर्कातर्फ घुमाएको छ, हो त एक अर्कातिर फर्केको मतलब फेसिङ इच अदर। इङ्ग्लिसमा कहिलेकाहीँ ध्यान दिनु होला, जब नेपालीमा कन्फ्युज भइहाल्नुहुन्छ नि भने इङ्ग्लिसमा ध्यान दिइहाल्नु होला, ठिक छ नि। एई एकअर्काको सामने सामने बसेर एकअर्कातर्फ हेरिरहेको छ नि। त्यस्तै डिएचलाई हेर्नुहोस्, यसले पनि फेसिङ इच अदर एकअर्कातिर हेरिरहेको छ त डिएच। तर सिजी हुन सक्दैन, किन? सी त भित्रतर्फ हेर्दैछ तर जी बाहिरतर्फ हेर्दैछ। त्यस्तै एफ त केन्द्रतिर हेर्दैछ तर बी केन्द्रबाट बाहिरतिर हेर्दैछ। मतलब यी सब त के छ, फेसिङ इच अदरमा आउँदैन, ठिक। यति स्क्रिनसट लिनुहोस् त। रानी, ल यो आइसक्यो हाम्रो पहिलो प्रश्न, बन्द व्यवस्थाको पहिलो प्रश्न आइसकेको छ तपाईँहरूको समक्ष। के भनिरहेको छ पहिला सबैजना ध्यान दिएर पहिला हेर्नुहोस् के भनिरहेको छ प्रश्नले। 6 जना साथीहरू वृत्तकारमा बसेर तास खेल्दैछ। 6 जना वृत्तकारमा बसेर तास खेल्दैछ। 6 जनालाई कसरी बसाल्ने? एकअर्काको विपरीतमा बसाल्ने। 2 4 जना भइसक्यो, 2 6 जना भइसक्यो, ठिक छ। अब बसेर तास खेल्दैछ। अब यसमा भनेको छैन कि केन्द्रतिर, त हामीले आफूले बुझिहाल्यो कि तास खेलिरहेको छ, तब सबजना एकअर्कातर्फ घुमेर तास खेल्छ, सबै एकअर्काको फेस घुमाएर एकअर्कातिरै घुमाएर खेल्छ, कोही यतातर्फ कोही उतातर्फ त खेल्दैन। त हामीले आफैले बुझिहाल्यो कि यो सबजना केन्द्रतिर हेर्दैछ किनकि तास खेल्दैछ। रानीको बायाँतर्फ सोनी छ। अब मैले यहाँ राखिदियो रानीलाई, रानीको बायाँतर्फ, दायाँ बायाँतर्फ को छ त सोनी छ। बबी र रश्मिकाको बिचमा गीता छ। अब हेर्नुहोस् त हामीलाई बबी रश्मिका गीता हाम्रो यसमा छैन, अहिले यो दुईजनासँग मेल खाने छैन, त त्यो क्लुलाई हामीले के गरिदिन्छौँ, छोडिदिन्छौँ। सोनी र बबीको बिचमा रवि छ। अब ध्यान, सोनी हाम्रो फ्रेममा छ, सोनी हाम्रो फ्रेममा छ, अगाडि के थियो रानी। त हेर्नुहोस् त अब यो क्लुलाई के भने सोनी र बबीको बिचमा रवि छ, त सोनी छ, यहाँ हामीले सोनी र बबीलाई राखिदियो। सोनी र बबीको बिचमा को छ रवि, त यहाँ राखिदिन्छौँ हामीले रवि, ठिक। जो यसमा हाम्रो प्लटमा आइहाल्छ नि, सकभर हामीले पहिले त्यो क्लुलाई खोज्छौँ जो हामीले यो प्लटमा आइसकेको छ, ठिक छ। ओके, बिचमा रवि छ। ओके ओके, अब यसलाई पढ्नुहोस्, अब यो क्लुलाई पढ्नुहोस्। बबी र रश्मिकाको बिचमा गीता छ, यहाँ छ बबी, यहाँ हामीले राखिदियो रश्मिकालाई, त बिचमा हामीले कसलाई राखिदिन्छौँ, बबी र रश्मिकाको बिचमा गीता छ। ओके ओके, भने गीताको दाहिनेतिर को बसेको छ? अब यो गीता छ, यसको दाहिनेतर्फ, दायाँ बायाँ दाहिनेतर्फ को बसेको छ? बबी। सही एन्सर बबी, ठिक छ। स्क्रिनसट गर्नुहोस्। ल यो आइसक्यो क्वेसन्स, यसलाई एकपल्ट प्रयास गर्नुहोस्। यदि वन नबुझेको खण्डमा यहाँ पहिला फोकस गर्नुहोस्, बुझिहालेको साथीहरू पहिला प्रयास गरिहाल्नुहोस्। 6 जना विद्यार्थीहरू केन्द्रतिर फर्केर वृत्तकारमा उभिरहेको छ। वृत्तकार बनाइदियो, सबैजना कतातिर हेर्दैछ त केन्द्रतिर। ओके, 6 जना छ, 6 जनालाई बसाइदियो केन्द्रतिर। विजयको बायाँतर्फ विपना छिन्, यहाँ राखिदियो मैले विजयलाई, विजयको बायाँतर्फ विपना छिन्, दायाँ बायाँ, बायाँतर्फ विपना छिन्। विपना र ममताको बिचमा राहुल छ। अब विपना यहाँ राखिदियो मैले ममतालाई, त विपना र ममताको बिचमा को आइहाल्छ? बिचमा राहुल। त यहाँ राखिदियो अब राहुल। विपना र ममताको बिचमा राहुल छ। विजय र निखिलको बिचमा जानकी छिन्। अब विजय छ हाम्रो फ्रेममा, एकदम छ, र निखिलको बिचमा त विजय यहाँ भइसक्यो, यहाँ हामीले निखिललाई बसाइदियो, निखिललाई बसाइदियो, त यिनीहरूको बिचमा को छ त जानकी। त यहाँ राख्यो भने राखिदियो के जानकी छिन्। भने ममताको बायाँतर्फ को छ? अब ममता कहाँ छ त यहाँ छ, यसको बायाँ त यो हुन्छ दायाँ, यो हुन्छ बायाँ, राइट लेफ्ट। त यसको बायाँतर्फ को आइरहेको छ? निखिल। हाम्रो सही एन्सर के हुन्छ? निखिल। आशा गर्दछु एकदम प्रेमपूर्वक तपाईँले बुझ्नु भएको होला। दायाँतर्फ। ल यो आइसक्यो हाम्रो क्वेसन नम्बर 3। इजी नै छ, शान्त मनले गर्नुहोला। 5 जना सदस्यहरू केन्द्रतिर फर्केर एउटा गोलाकारमा टेबलमा बसेको छ। ओके, गोलाकार टेबल छ एउटा। ओके ओके, सबै चाहिँ 5 जना सदस्यहरू केन्द्रतिर फर्केको छ। 1 2 3 4। त पहिला जोडको लागि बनाइदियो, अब बच्यो कि एकजना बच्यो, त एकजनालाई यहाँ राखिदिउँ न। 5 जना फर्केर बसेको छ। विनय र इन्दुको बिचमा आकाश छ, ठिक, यहाँ राखिदियो मैले विनयलाई, यहाँ राखिदियो मैले इन्दुलाई, अनि यसको बिचमा के आइसक्यो? आकाश आइसक्यो। ओके, बिचमा आकाश छ। इन्दुको दायाँतर्फ र चारुको बायाँतर्फ धर्मेन्द्र छ। इन्दुको दायाँतर्फ र चारुको बायाँतर्फ, इन्दुको दायाँतर्फ, एकैछिन यहाँ बुझाइदिरहेको छु यो लाइनलाई। इन्दुको दायाँतर्फ यो छ इन्दु, इन्दुको दायाँतर्फ र चारुको बायाँतर्फ, यहाँ छ चारु, त चारुको बायाँतर्फ को छ? धर्मेन्द्र छ। को छ? धर्मेन्द्र छ। त यी यहाँ छ इन्दुको दायाँतर्फ र यहाँ राखिदियो चारुलाई, त चारुको बायाँतर्फ, इन्दुको दायाँतर्फ चारुको बायाँतर्फ को छ? धर्मेन्द्र छ। ओके, धर्मेन्द्र छ। भने सो टेबलमा विनयको स्थान पत्ता लगाउनुहोस्। विनयको स्थान पत्ता लगाउनुहोस्। विनय यहाँ छ, विनयको स्थान कहाँ छ? आकाश र इन्दुको लगत्तै, आकाश र इन्दुको लगत्तै। अब आकाश यहाँ छ, इन्दु यहाँ छ, त यसको अब आकाशको लगत्तै भनेको भए एकदम ठिक छ, तर यीको त लगत्तैमा आइरहेको छैन नि, त अप्सन यो वाला क्यान्सल। धर्मेन्द्रको लगत्तै बायाँतर्फ, धर्मेन्द्रको लगत्तै बायाँतर्फ छ। ल बिजुली गइसकेको थियो, हामीहरू कहाँ थियौँ? धर्मेन्द्रको लगत्तै बायाँतर्फ। अब धर्मेन्द्र छ यहाँ, अब यसको लगत्तै बायाँतर्फ ई अनि सी छ, तर हामीलाई कसलाई खोज्नु पर्ने छ त बी, मतलब कि को छ? विनयलाई, त यो पनि क्यान्सल। आकाशको निकटतम दायाँतर्फ, आकाश कहाँ छ? यहाँ, यसको दायाँतर्फ भनिरहेको छ, दायाँतर्फमा त ई छ, इन्दु, त यो पनि क्यान्सल। चारुको निकटतम दायाँतर्फ, चारुको निकटतम दायाँतर्फमा को छ? विनय छ। मतलब हाम्रो सही एन्सर के हुन जान्छ? अप्सन डी हुन जान्छ। स्क्रिनसट गर्नुहोस्। एफ। ल यो आइसक्यो पहिलो र दोस्रो प्रश्न, यो क्वेसन नम्बर 4 र क्वेसन नम्बर 5। ल रोकेर प्रयास गर्नुहोस् त तपाईँहरू आफैले। के भनिरहेको छ? 6 जना व्यक्तिहरू गोलाकारमा बसिरहेको छ, 6 जना व्यक्ति छ गोलाकारमा बसिरहेको छ, 1 2 2 4 अनि 2 6 जना। Okay nice, okay nice. B को सामुन्नेमा ए छ, ई को दायाँतर्फ र सी को बायाँतर्फ बी छ, डी को बायाँतर्फ सी छ, ए को दायाँतर्फ एफ छ। अब डी ले आफ्नो सिट एफसँग तथा ई ले आफ्नो सिट बीसँग सटा साट सटा साट सटा साट गर्छ भने डी को बायाँतर्फ को बसिरहेको छ। पुरा प्रश्न पढिलियो हामीले, तर यसमा कतै पनि हामीलाई क्लु भेटाएन के कि यिनीहरू केन्द्रतर्फ फर्केको छ कि बाहिरतर्फ। त हामीले यति बेला के मानेर हिँड्छौँ कि केन्द्रतर्फ हिँडेको फर्केको छ। Okay nice. 6 जना व्यक्तिहरूले गोलाकारमा बसिरहेको छ। बी को सामुन्नेमा ए छ, बी को सामुन्नेमा ए छ, ई को दायाँतर्फ र सी को बायाँतर्फ बी छ। ध्यान दिनुहोस्, सी को बायाँतर्फ बी छ, बी हाम्रो फ्रेममा छ। सी को बायाँतर्फ सी यहाँ राखिदियो भने यो दायाँ परिहाल्छ, तर सीलाई यहाँ राखिदियो भने दायाँ बायाँ, त सी को बायाँतर्फ बी छ। ध्यान दिनु होला, राम्ररी पढ्नु होला। यो पनि छ, यो क्लु भइसक्यो हाम्रो। ई को दायाँतर्फ, ई को दायाँतर्फ, ई को दायाँतर्फ र सी को बायाँतर्फ को छ? बी छ। ई को दायाँतर्फ र सी को बायाँतर्फ को छ? बी छ। त्यहाँसम्मको हाम्रो क्लुहरू भइसक्यो। डी को बायाँतर्फ सी छ, डी को बायाँतर्फ सी छ, त यहाँ हामीले राखिदियो डी, त दायाँ अनि बायाँ, त डी को बायाँतर्फ सी छ। हाम्रो यो क्लु पनि भइसक्यो। ए को दायाँतर्फ एफ छ, ए यहाँ छ, ए को दायाँतर्फ, दायाँतर्फ को छ? एफ छ। दायाँ याद छ नि? अब हेर्नुहोस् दायाँ बायाँ, त यो त उल्टो छ, त यो दायाँ, यो भयो बायाँ। ओके, त ए को दायाँतर्फ एफ छ, यो क्लु भइसक्यो। अब डीले आफ्नो सिट एफसँग के त डीले आफ्नो सिट एफसँग, डीले आफ्नो सिट एफसँग, ओके, तथा ईले आफ्नो सिट बीसँग, ईले आफ्नो सिट बीसँग, ओके, सटासाट गर्छ भने डी को बायाँतर्फ को बसिरहेको छ? त ईले बीसँग, त ई यहाँ आइसक्यो अनि बी ई को सटा गइसक्यो। त्यस्तै डी र एफ, त यहाँ आइसक्यो डी अनि यहाँ गइसक्यो एफ। ओके, अब के भनिरहेको छ? डी को बायाँतर्फ को बसिरहेको छ? त डी कहाँ आइसक्यो? यहाँ। डी को दायाँ बायाँमा को बसिरहेको छ? ए। हाम्रो सही एन्सर के हुन जान्छ? अप्सन सीमा बसिरहेको छ ए। ठिक छ, स्क्रिनसट गर्नुहोस् त यसको। अब तलको क्वेसनलाई गरौँ। के छ? छिमेकीहरू को को छन्? नाइस, को को छन्? फलो फलोमा सबै मेटाइदिएको थियो। ल यसलाई पनि गरिहाल्नुहोस् त। 6 जना गोलो टेबलमा वरिपरि बराबर दूरीमा बसिरहेको छ। एउटा गोलो बनाइदियो टेबल, बराबर दूरीमा बसिरहेको छ। ओके नाइस, बराबर दूरीमा बसिरहेको छ। Nice nice. Okay, ई को विपरीतमा, ई को विपरीतमा, त यो ई राखे त यसको जस्ट विपरीतमा तथा ए र डी को बिचमा एफ बसिरहेको छ। ई को विपरीतमा तथा ए र डी को बिचमा को बसिरहेको छ? एफ बसिरहेको छ। त ए यहाँ राखिदियो, डी, नाइस, बसिरहेको छ। ई को दायाँतर्फ तथा ए को विपरीतमा सी बसिरहेको छ। ए को विपरीतमा र ई को दायाँतर्फ, यो त बायाँतर्फ भइरहेको छ। हेर्नुहोस् त यो के छ? दायाँ, यो हुन्छ बायाँ, हेर्नुहोस् त दायाँ बायाँ, तर यो त उल्टो छ भने यो भइहाल्छ दायाँ। ओके, सो हामीले कसको लोकेसन चेन्ज गर्नु? यसले लोकेसन यसको चेन्ज गरिदिउँ। यहाँ ए राखिदियो अनि यहाँ डी राखिदियो, किनकि ए डी त हामीले कतै पनि राख्न सक्छौँ, यो यता अथवा यता, यसमा तोकेर त भनेको छैन, मात्र यति भनेको छ कि ए र डी को बिचमा एफ हुनुपर्छ। त अहिले पनि त ए र डी को बिचमै छ एफ। ओके, अब त यहाँ सी राखिदियो त हाम्रो कुरा मिलिरहेको छ। ए को विपरीतमा सी बसेको छ, अब ए को विपरीतमा पनि सी बसिरहेको छ अनि ई को दायाँतर्फ पनि आइरहेको छ, दायाँतर्फ हो। सो ठिक छ, ई को दायाँतर्फ दायाँ बायाँ, त यो उल्टो छ भने यो दायाँ आइसक्यो दायाँतर्फ, तथा ए को विपरीतमा सी बसेको छ, त ए को विपरीतमा सी बसेको छ। अब क्लियर भयो एकदम। भने ए को छिमेकीहरू को को छन्? अब यहाँ एउटा सिट खाली छ, त यो सिटमा को बस्छ? त 6 जना छ, त ए सी यसमा गायबको छ, गायबको छ बी, यहाँ बी भइहाल्यो। अब भनिरहेको छ ए को छिमेकीहरू को को छ? त्यसको छिमेकी एउटा यो भइहाल्यो, एउटा यो भइहाल्यो, ए बी र एफ। यसमा एफ छ तर डी छ, तर डी त यसको छैन। इएफ, एफ त यसको छिमेकी छ तर ई छैन, त यो पनि क्यान्सल। ई र सी, ई सी त यसको कुन दुवैमध्ये कुनैजनाको छिमेकी छैन, यो क्यान्सल। बी र एफ नै हाम्रो यसको सही भइहाल्छ, बी एफ। ठिक छ, यसको सही छिमेकीहरू बी र एफ रहेको छ। स्क्रिनसट गरिहाल्नुहोस् त। पप्पु। ल यो आइसक्यो हाम्रो प्रश्न नम्बर 6, 6 कि 7, हेरौँ के भनिरहेको छ। 6 जना साथीहरू गोलाकारको भित्रीतिर फर्केर बसिरहेको छ। 6 जना साथीहरू गोलाकारको भित्रतिर, 2 2 4 2 6, 6 जना गोलाकारको भित्रीतिर, यसपालि भनिदियो कि भित्रीतर्फ बसेर फर्केर बसिरहेको छ। रमिता, चान्दनी र पवित्रा, रमिता, चान्दनी र पवित्रा महिलाहरू हुन्। यी तीनजना त महिला हो। Okay nice. विवेक, मनोज र पप्पुहरू पुरुषहरू हुन्। यी तीनजना पुरुषहरू हो। विवेक र पप्पुको बिचमा मनोज छ। अब ध्यान दिनु, पहिलो विवेक र पप्पुको बिचमा यहाँ राखिदियो मैले विवेक, यहाँ विवेक र पप्पुको बिचमा यहाँ पप्पुलाई राखिदिइरहेको छु। पप्पुको बिचमा को छ? मनोज छ। ओके, पवित्रा र रमिताको बिचमा चान्दनी छ। ओके, अहिले यसलाई छोडिदिउँ किनकि हाम्रो योसँग कनेक्टेड छैन।
विवेक पवित्रा एकअर्काको विपरीतमा बसेको छ। अब यहाँ ध्यान, विवेक र पवित्रा एकअर्काको विपरीतमा बसेको छ। विवेक र पवित्रा, त विवेकको विपरीतमा को बसेको छ? पवित्रा। नाइस, ओके। अब यस पवित्रावालालाई लिइहाल्नुहोस्। पवित्रा र रमिताको बीचमा चाँदनी बसेको छ। पवित्रा र रमिता, रमितालाई यहाँ राखिदियो, रमितालाई यहाँ राखिदियो, ती दुवैको बीचमा को आइहाल्छ त? चाँदनी आइहाल्छ, चाँदनी आइहाल्यो। ओके, यो बेला भइसक्यो। रमिताको दायाँतर्फ बसेको व्यक्ति पुरुष हुन्। अब रमिताको दायाँतर्फ बसेको पुरुष हुन्, एकदम विवेक त एउटा पुरुष हो, पुरुष हुन्, पुरुष हो भने पप्पुको दायाँतर्फ लगत्तै को बसेको छ त? पप्पु कहाँ छ? पप्पुको दायाँतर्फ लगत्तैमा, मतलब जस्ट यसको छेउमा को बसेको छ त? पप्पुको दायाँतर्फ लगत्तैमा को बसेको छ त? पवित्रा बसेको छ। दायाँतर्फ को बसेको छ? पवित्रा बसेको छ। ठिक, यदि तपाईले यो ड्र गरिहाल्नुभयो भने त बाँकी टेन्सन हुँदैन, ठिक छ। ओके रमा, ल यो आइसक्यो हाम्रो अर्को प्रश्न, प्रश्न नम्बर मेबी 7। के भनिरहेको छ? साथीहरूको एक समूहमा अष्टकोणको प्रत्येक कुनामा एक एकजना गरेर बसिरहेको छ। अष्टकोण, यो मेन इम्पोर्टेन्ट छ। अष्टकोण 8वटा हुनु पर्यो, राइट? अष्टकोण बनाउनु पर्ने छ हामीलाई, अष्टकोण। नाइस, एउटा कोण, दुईटा कोण, तिनटा, चारटा, पाँचटा, छवटा, सातवटा, आठवटा। अष्टकोणमा सबैजना कुनामा बसिरहेको छ, एकजना एकजना गरेको छ। सबैजना केन्द्रतिर फर्केको छन्। सबैजना कतातिर फर्केको छ त? केन्द्रतिर, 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 केन्द्रतिर। ओके, सुषमाको दायाँतर्फ बसेकी रमा, यहाँ राखिदियो मैले सुषमालाई। सुषमाको दायाँतर्फ बसेकी रमा, सुषमाको दायाँतर्फ बसेकी यो छ रमा। रमाको तेर्सो विपरीतमा महिमा बसेकी छिन्। यसको तेर्सो विपरीतमा को बसेकी छिन् त? महिमा बसेकी छिन्। एकपटक फेरि पढिदिइरहेको छु। सुषमाको दायाँतर्फ, त यो सुषमाको दायाँतर्फ बसेकी रमाको तेर्सो विपरीतमा, तेर्सो विपरीत मतलब कि डायगोनली, यसलाई इङ्ग्लिसमा भन्ने हो नि त डायगोनली, ठिक छ नि, विकर्णमा पनि यसलाई भनिदिन्छ हामीले। तेर्सोमा विपरीतमा महिमा बसेकी छिन्। यहाँसम्म भइसक्यो। सुषमाको छेउमा, मतलब अब सुषमाको छेउ त यो छैन, यो त प्याक भइसक्यो, मतलब सुषमाको छेउ यहीँ बाँकी छ एकदम। सुषमाको छेउमा र गिरधरको विपरीतमा को बसेको छ? रवि। त रवि यहाँ आइसक्यो। त ध्यान दिनुहोस्, सुषमाको छेउमा त बसाइदियो र गिरधरको विपरीतमा, मतलब यसको विपरीतमा को हुनु पर्यो? गिरधर चा हुनु पर्यो। ओके, गिरधरको विपरीतमा रवि छ। तथा चन्द्राको बायाँतर्फ, चन्द्राको बायाँतर्फ गिरधर छ। त यहाँ गिरधर छ, त यहाँ यदि चन्द्रालाई राखिदियो त चन्द्राको दायाँतर्फ गिरधर भइरहेको छ। त यहाँ नराखेर हामीले कहाँ राख्नुपर्छ? यहाँ। अब हेर्नुहोस् त, चन्द्राको यो दायाँ, यो बायाँ, बायाँमा गिरधर छ। पढ्नुहोस् त, चन्द्राको बायाँतर्फमा गिरधर छ, दायाँ बायाँमा को छ? गिरधर छ। महिमाको दायाँतर्फ सावित्री छिन्, सावित्री। महिमाको दायाँतर्फ, महिमा कहाँ हो? यहाँ। यसको दायाँतर्फ सावित्री छिन्, त दायाँ बायाँ, त यहाँ भइसक्यो के? सावित्री छिन् भने शालिनीको दायाँतर्फ को छ? अब शालिनी, ओके, यहाँ एउटा ठाउँ खाली छ, यहाँ शालिनी एउटा नयाँ प्राणी हो, त शालिनी यहाँ आइसक्यो। ओके, अब शालिनीको दायाँतर्फ को छ? दायाँ बायाँ, त दायाँमा को छ? गिरधर छ। अप्सन सी हाम्रो सही एन्सर छ, राइट। मधु। ल, यो आइसक्यो हाम्रो लास्ट सेकेन्ड क्वेसन। यसपछि एउटा अर्को क्वेसन मात्र हामीलाई गर्नुपर्ने हुन्छ। यो क्वेसन नम्बर 8 के भनिरहेको छ? चारजना केटीहरू र चारजना केटाहरू एउटा वर्गाकारमा केन्द्रतिर फर्केर बसेको छ। वर्गाकार बनाउनु पर्छ हामीलाई। ओके, एउटा वर्गाकारको केन्द्रतिर फर्किरहे बसिरहेको छ। तिनीहरू वर्गको प्रत्येक कुनामा एक एकजना तथा भुजाको मध्य बिन्दुमा एक एकजना गरी बसिरहेको छ। चारजना त कुनामा बसिरहेको छ, ओके नाइस। र चारजना यो जुन भुजा छ नि यसको मध्य बिन्दु मतलब कि बीचमा बसिरहेको छ, त चारजना बीचमा बसालिदियो। सबैजना कतातर्फ त केन्द्रतिर, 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 केन्द्रतिर बसिरहेको छन्। गीताको दायाँतर्फ बसेकी उषा, यहाँ बसाइदियो मैले गीता, गीताको कतातर्फ? गीताको दायाँतर्फ बसेकी उषा, दायाँ बायाँ उषा यहाँ आइसकेकी छिन्। गीताको दायाँतर्फ बसेकी उषा तेर्सो विपरीतमा मधु बसेकी छिन्। अब यसको तेर्सो उषाको तेर्सो विपरीतमा को बसेकी छिन् त? मधु बसेकी छिन्। बोसको बायाँतर्फ बसेकी गोपी विपरीतमा र गीताको छेउमा रहेछ। अब ध्यान दिनुहोस्, यो वाला पोइन्ट लिनुहोस्, किनकि गीता हाम्रो फ्रेममा आइसकेकी छिन्। गीताको छेउमा रहेछ, त गीताको छेउ यो त प्याक भइसकेको छ, त गीताको छेउ यो खाली छ, त गीताको छेउमा को रोय, एउटा अर्को लाइन यसको रोयको लागि अर्को के छ यहाँ त, बोसको बायाँतर्फ बसेकी गोपी को विपरीतमा, यहाँ को छुट्या छ, को विपरीतमा, यहाँ ध्यान दिनु होला, एउटा दुईटा छैन, यसमा दुई तिनवटा क्लु छ। बोसको बायाँतर्फ बसेकी गोपी को विपरीतमा, ओके ओके, त गोपीको विपरीतमा को छ? यो रवि, यहाँ को भइसक्यो गोपी। अब यहाँबाट पढ्नुहोस्, गोपीको विपरीतमा, गोपीको विपरीतमा र गीताको छेउमा रोय छ। ओके, रोय, रवि छैन, रोय रोय छ। अब अहिलेसम्म यो हामीले लिएको छैन, यो पढौँ फेरि। बोसको बायाँतर्फ बसेकी गोपी, अब बोसको बायाँतर्फ, त यहाँ बसाइदियो मैले बोसलाई, त बोसको बायाँतर्फ गोपी आइरहेको छ एकदम। अब एकपटक फेरि तपाईँले पढेर बुझाइदिइरहेको छु। बोसको बायाँतर्फ, त बोसको बायाँतर्फ गोपी, ओके, को विपरीतमा, को विपरीतमा र गीताको छेउमा रोय छ। पर्फेक्ट, एकदम पर्फेक्ट। सुमा मधुको दाहिने छैन, सुमा मधुको दाहिने छैन, मतलब यहाँ छ मधु, यहाँ छ हाम्रो मधु, त सुमा मधुको दाहिने छैन, त यसको दायाँ बायाँ, मतलब यहाँको छैन त सुमा छैन, यहाँ सुमा हामीलाई बसाउनु पर्ने छैन, किन भनिरहेको छ सुमा मधुको दाहिने छैन, यहाँ छैन भने बचेको ठाउँ के छ? यो छ, त सुमा पक्कै यहाँ होला सुमा, तर प्रेमको विपरीतमा छ, तर प्रेमको विपरीतमा छ, त यहाँ प्रेमा छ, प्रेमाको विपरीतमा छ। अब पढ्नुहोस् त, सुमा मधुको दाहिने छैन, त सुमाको दाहिने को छ? यो, त यो ठाउँमा छैन, त बाँचेको त यहाँ, तर प्रेमाको विपरीतमा छ। अब प्रेमाको विपरीतमा के आइसक्यो? सुमा आइसक्यो। ल भने बोसको विपरीतमा को छ? भने यो बोसको विपरीतमा को छ? गीता। ओ my God, हामीलाई यति पढ्नुपर्ने थिएन, लास्टमा एकपटक पढिलिन्थ्यो हामीले कि यसको विपरीतमा को छ त बोसको विपरीतमा गीता रहेको छ। अप्सन हाम्रो यो सही एन्सर भयो। स्क्रिनसट लिइहाल्नुहोस्, ठिक छ, एकैछिन त्यही पनि पढ्न सक्छ हामीले। ल, 8 जना साथीहरू एउटा आयतकार टेबलमा बसेको छन्। 8 जना साथीहरू एउटा आयतकार टेबलमा बसेको छन्। ओके नाइस, एउटा आयतकार टेबल बनाइदियौँ हामीहरूले। ओके, 8 जना व्यक्तिहरू आयतकार टेबलमा बसेको छन्। कि टेबलको चारवटै किनाराको प्रत्येकमा दुईजना व्यक्तिहरू केन्द्रतिर फर्केर बसेको छन्। कुरा के भनिरहेको छ, एउटा के हो आयतकार टेबल हो, त्यसको एउटा किनारा, दुईटा किनारा, तिनवटा किनारा, चारवटा किनारा छ। यो चारैवटा किनारामा हरेक किनारामा कति छ? दुई दुईजना बसेको छ। दुईजना यहाँ, दुईजना यहाँ, दुईजना यहाँ, दुईजना यहाँ। कतातर्फ त केन्द्रतिर फर्केर, कतातर्फ त केन्द्रतिर फर्केर, केन्द्रतिर फर्केर बसेको छन्। विपरीत किनारामा बसेको व्यक्तिहरू, विपरीत किनारामा बसेको व्यक्तिहरू एक अर्काको ठिक विपरीतमा छन्। मतलब एक अर्काको यो जुन छ नि, एक अर्काको के छ? ठिक विपरीतमा छ। डी उत्तरतर्फ फर्केर यचको ठिक विपरीतमा बसेको छ। डी कतातर्फ फर्केको छ? ध्यान दिनुहोस्, डी उत्तरतर्फ फर्केर, उत्तर मतलब माथितर्फ, त डी उत्तरतर्फ फर्केर, डी यहाँ राखौँ अथवा त्यहाँ राखौँ, के मतलब छ? डी उत्तरतर्फ फर्केर यचको ठिक विपरीतमा छ, त्यसको ठिक विपरीतमा के भइहाल्छ? यो भइहाल्छ। डी उत्तरतर्फ फर्केर यचको ठिक विपरीतमा छ। वाह मास्टर वाह, तपाईँले त एकदम मन्त्र पढिदिनु भयो। यचको ठिक विपरीतमा छ। यचको बायाँतिर लगत्तैमा ई छ। अब यचको बायाँतिर दायाँ बायाँ को छ? ई छ। यचको लगत्तैमा को छ? ई छ बायाँतिर। ए र जी एउटै किनारामा बसेको छ। ए र जी एउटै किनारामा बसेको छ, त यो किनारामा छ कि यो किनारामा हामीलाई नै थाहा छैन, छोडिदिउँ यसलाई। सी को दायाँतिर लगत्तै बसेको बी, सी को दायाँतिर लगत्तै बसेको बी को ठिक विपरीतमा जी छ। ओके ओके ओके, ए र जी एउटै किनारामा बसेको छ, सी को दायाँतिर बसेको बी को ठिक विपरीतमा को छ? जी छ। ओके, यो पनि हाम्रो फ्रेममा छैन, तर यहाँबाट डी आएको छ, डी हाम्रो फ्रेममा छ। डी को बायाँ छेउमै ए छ, डी को बायाँ छेउमा, त दायाँ बायाँ, त बायाँ छेउमा को छ? ए छ। अब ए वालालाई खोल्नुहोस्, ए कता छ? ए र जी एउटै किनारामा बसेको छ, त ए अब माथि यसको किनारा को छ? यो छ। एउटा किनारामा ए र जी सँगै बसेको छ। अब ए जी वाला पनि भइसक्यो, यो पनि भइसक्यो। सी को दायाँतिर बसेको बी को ठिक विपरीतमा जी छ, बी को ठिक विपरीतमा जी छ, यहाँ जी छ, ठिक विपरीतमा यहाँ बी छ। अब एकपटक फेरि यो वालालाई पढिहाल्नुहोस्। सी को दायाँतिर लगत्तैमा बसेको बी, अब सी यहाँ राखिदियो त लगत्तैमा बायाँमा बसे के छ? सी को दायाँतिर, सी को दायाँ बायाँ, त दायाँतिर को बसेको छ? लगत्तैमा बी बसेको छ। हाम्रो सबैजना फ्रेममा आइसकेको छ। भने अब प्रश्नले के भनिरहेको छ? ए को विपरीतमा को छ? त ए को विपरीतमा को छ? त ए को विपरीतमा सी छ। हाम्रो सही एन्सर यो आयो। ई को विपरीतमा को छ? त अब हेर्नुहोस् त यहाँ अब को बाँच्यो? A B C D E F छैन, त यहाँ एफ राखिदिनुहोस्। त ई को विपरीतमा को छ? एफ, यहाँ हाम्रो एफ। ठिक छ, स्क्रिनसट लिनुहोस् त यति। एजी ल यो आइसक्यो हाम्रो 3 नम्बर र 4 नम्बरमा। घडीको सुई घुम्ने दिशातिर ई को छेउमा को बसेको छ? ई कहाँ छ? यहाँ छ। यहाँबाट अब क्लकवाइज डाइरेक्सनमा को त क्लकवाइज घडीको सुई घुम्ने दिशामा ई को छेउमै को छ? त ई को छेउमै को छ? त यहाँ बी छ। घडीको सुईको घुम्ने दिशामा को छ? बी छ। निम्नमध्ये कुन जोडी व्यक्तिहरू एउटै किनारामा छन् जसमा दोस्रो व्यक्तिको दायाँतिर पहिलो व्यक्ति छन्? अप्सन्सहरूमा डिएफ, सिबी, एफसी र एजी। ठिक छ नि? ओके, एउटै किनारामा छन्, एउटा किनारामा छन् जसमा दोस्रो व्यक्ति पहिलो व्यक्तिको दायाँतिर छ। ओके, डिएफ को कुरा गरौँ, डिएफ त दोस्रो व्यक्ति यो भयो, किनकि हाम्रो दोस्रोमा यो छ, तब यो पहिलोमा छ, पहिलो दोस्रो। त दोस्रो व्यक्तिको दायाँतिर, दोस्रो व्यक्तिको दायाँतिरमा पहिलो छैन, किनकि यो छ दोस्रो व्यक्ति हाम्रो एफ, त्यसको दायाँतिरमा चाहियो, जबकि यो के छ? बायाँतिर छ, त हाम्रो यो त हुँदैन। सिबीलाई हेरौँ, सी छ बी छ, यही हाम्रो लागि सही लागिरहेको छ। किन? किनकि दोस्रो व्यक्तिको दायाँतिर पहिलो व्यक्ति यो छ, दोस्रो व्यक्ति यसको दायाँतिर त यो छैन, यो पनि cancel. Okay, CF C CF CF, okay यहाँ छ सी, यहाँ छ एफ। ओके, त यहाँ छ सी, यहाँ छ एफ, त दायाँ बायाँ, त दोस्रो व्यक्तिको फेरि यो बायाँ भइसक्यो पहिलो, अनि एउटा किनारामा पनि छैन यिनीहरू, यो अर्को किनारामा छ, यो अर्को किनारामा छ, त पहिला नै क्यान्सल भइहाल्छ। एजी, एजी कहाँ छ? ए अनि जी। अब हेर्नुहोस् त दोस्रो व्यक्तिको छ जी, त दोस्रो व्यक्तिको दायाँतिर पहिलो व्यक्ति छ, एकदम सही छ। ध्यान दिनुहोस् त, दोस्रो व्यक्ति कहाँ छ? जी, पहिलो व्यक्ति ए, त दोस्रो व्यक्तिको दायाँतिरको छ त पहिलो व्यक्ति छ। हाम्रो सही एन्सर के भइहाल्यो? एजी भइहाल्यो। ओके, सो आजलाई यति नै रहन दिनुहोस्, फेरि भोलि अलिकति अरू लेभल अफ क्वेसन्सहरूको साथमा प्रस्तुत हुने नै छु। तबसम्म खुसी रहनुहोस्, खुसी बाँड्दै गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। हस्, आजलाई यति नै। जय नेपाल।